कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
थाहा छैन कहाँ पुग्यौ, कस्तो भाछ जिन्दगानी। थाहा छैन कहाँ पुग्यौ, कस्तो भाछ जिन्दगानी, दुखेको पो छ कि कतै या रमा छ जिन्दगानी। थाहा छैन कहाँ पुग्यौ, कस्तो भाछ जिन्दगानी, दुखेको पो छ कि कतै या रमा छ जिन्दगानी। मेरो कुरा के गर्नु र अझै पनि उस्तै त हो, मेरो कुरा के गर्नु र अझै पनि उस्तै त हो। थाहा छैन कहाँ पुग्यौ, कस्तो भाछ जिन्दगानी, दुखेको पो छ कि कतै या रमा छ जिन्दगानी। मेरो कुरा के गर्नु र अझै पनि उस्तै त हो, सम्झनामा तिमी हुन्छौ, चलिरहेछ जिन्दगानी। थाहा छैन कहाँ पुग्यौ तिमी, कस्ती भयौ, तिमी गएपछि कहिले आएनौ, तिम्रा यादहरू आएपछि कहिले गएनन्। र त अमृत रेग्मीको शब्दमा अर्जुन पोखरेलले संगीत भरेपछि शिव परियारले गाएको गीत तिमीलाई बेसरी सम्झेको बेला गुनगुनाइरहन्छु म। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। आज वर्षौं पुराना यादहरू बल्झाउन खोजिरहेछु म। बाटो खाटो बसेको मनको घाउ जबरजस्ती कोट्याउन खोज्दैछु अनि शान्त भइसकेको तलाउमा एकपटक ढुङ्गा फ्याँक्ने तर्खर गर्दैछु। सायद यतिका वर्षपछि यसो गर्नु हुँदैन थियो होला मैले, तर पनि खै किन हो यसै गर्न ढिपी गरिरह्यो मेरो मन। किन यसो गर्दैछु म, कारण मलाई नै थाहा छैन। कुनै प्रश्नहरूको उत्तर नै हुँदैनन् भन्ने सुनेथे, हो रहेछ क्यारे। हाम्रो तुहिएको प्रेमको फेहरिस्त आँखा वरिपरि नचाइरहेछु यति बेला। 19 वर्षे अल्लारे केटो भएर कलेजमा तिमीसँग ठट्टा गरेको, लिजर पिरियडमा बेन्चमा टाउको राखेर कति गीतहरू तिमीसँगै गुनगुनाएको अनि क्यान्टिनमा समोसा तरकारी खाँदा जुठो साटेको सबै सबै एकै पटक सम्झिँदैछु। तिनै कलेजका दिनहरूमा लभ you लेखेको औँठी आफ्नो औँलाबाट फुकालेर मलाई लगाइदिएकी थियौ तिमीले। त्यो मेरै लापरवाहीका कारण चोरी भयो। पछि त्यो बेला चल्तीमा रहेको I love you पिलपिल हुने घडी दिएकी थियौ, त्यो पनि आफ्नै हेलचेक्राइले गर्दा हराएँ मैले। अनि केही पछि धेरै माया गर्छु भन्दै मुटु नै सुम्पिदियो। त्यसलाई चाहिँ बडो जतन साथ सम्हाल्दै थिएँ, तर खै किन हो अलि पछि त्यो चाहिँ आफैले फिर्ता माग्यो र टाढा गयो मदेखि। म त मेरी बासैको माग्ने बुढो बनेर मुइया भन्दै हँसाउँथे तिमीलाई, तर तिमीले चाहिँ देवदासको पारू बनेर मलाई नै रुवाएर गयौ। मान्छेका आँखाहरूमा त्यति विधि आँसु अटाउन सक्दा रहेछन् भन्ने तिनै दिनहरूमा थाहा पाएँ मैले। अनि एउटा सुनसान करिडोरबाट अघि बढिरह्यो मेरो जिन्दगीको यात्रा। नारी अस्ताएको मेरो जीवनमा त्यो फेरि उदाउला भन्ने सम्भावनाहरू पनि खोइ खोला सुक्यो भने झैँ भइदियो। थाहा छ जिन्दगी अध्याय अध्यायमा विभाजित भएको हुन्छ भन्ने, एक अध्याय सकिँदैमा जिन्दगीको पुरै किताब सकिएको हुँदैन भन्ने पनि थाहा छ। फेरि पनि तिम्रा यादहरूको लेग्रो तानेर अघि बढ्दै गरेको जिन्दगी ढलपल ढलपल भइरहन्छ मात्रै। केही दियौ म त्यही लिएर बसे, यादहरूसँगै जिएर बसे। केही दियौ म त्यही लिएर बसे, यादहरूसँगै जिएर बसे। तिमीले दिएका चिनोहरू आज पनि उस्तै त्यस्तै त्यस्तै खुसीहरू सम्झिएर बसे। एक मन त लाग्थ्यो बिर्सिदिउँ तिमीलाई अनि रमाउँ आफ्नै वर्तमानमा, तर पनि सँगै देखेका केही सपनाहरूका कारण यसो गर्न पनि सक्दिनथेँ म। टुङ्गिएको प्रेमले जाँदा जाँदै अनगिन्ती यादहरू भने छाडेर जाँदो रहेछ अनि एक्लै बस्ने चाहिँ तिनै यादहरू सँगालेर गुजारिरहँदो रहेछ एउटा उदेक लाग्दो जिन्दगी। हिजो सँगै बस्दा देखेका अनगिन्ती सपनाहरू आज सहारा बन्दा रहेछन् मन थुमथुम्याउने। यो मान्छेको जात सपना देख्नमा निकै माहिर बन्छ। सपना देख्ने होडबाजीमा स्वयं भन्दा पनि निकै पर पुगिसकेको पत्तो समेत पाउँदैन यो। मैले कुनै समय लेखेथेँ, सपना बाँड्नेहरूसँग सपना देख्नु हुँदैन थियो, देखे नि भुल्नु पर्थ्यो, सम्झेर लेख्नु हुँदैन थियो। हरिवंश आचार्य दाईले आफ्नो पुस्तक चिना हराएको मान्छेमा सुरुमै लेख्नु भएको छ, दुःख भनेको अँध्यारो, सुख भनेको उज्यालो हुन्छ भन्छन्, तर अँध्यारो र उज्यालो नभई दिन बन्दैन भनेर। उहाँले भने जस्तै अँध्यारा र उज्यालाहरूको लुकामारी चलिरहन्छ जिन्दगीमा पनि। जिन्दगी भनेको यही पनि त हो। हुन त अरू पनि होला जिन्दगी, तर यो पनि त हो नि। जिन्दगीको बाटो छ अप्ठ्यारो, कहीँ खाल्डो कहीँ छ भिरालो भन्ने त गीतै पनि त छ। जिन्दगी यात्रा हो। हिँड्दै गर्दा बीच बाटामा केही मान्छेहरू भेटिन्छन् र छुटिन्छन् पनि केही मान्छेहरू। यो स्वाभाविक त हो, तर यसरी भेटिनेहरू छुटिने घटना सधैँ यसै गरी स्वाभाविक नै हो भनेर स्वीकार्न मान्दो रहेनछ मन। यस्तै त भइदियो मलाई पनि। यस्तो हुन पनि सक्छ कि अब भेटिएर छुट्टिनेहरूले चाहिँ खासै मन अमिलो बनाउन नसक्लान् मेरो, तर हिजो भेटिएर हिजै छुट्टिएकी तिमीले भने जीवनभरलाई रुन पुग्ने सगुन दिएर गएकी छेउ। म अचेल तिनै सगुनको थोरै चुस्कीमा धेरै बल्झिरहेको छु। तिम्रा यादहरू जबरजस्ती घुस्त्रिन आइपुग्छन् सायद मानसपटलमा अनि मनभित्र पनि। आफैलाई आफ्नै विगतको चित्र बेचेर नअघाएको म ती घुस्त्रिन आइपुगेका यादहरूबाट फेरि एकपटक सलबलाउन पुग्छु। मैले पढेको थिएँ अकबर र बिरबलको कथा। बिरबल साह्रै चलाक मन्त्री अनि अकबर चाहिँ उनको राजा। जस्तो समस्याको पनि बिरबलले समाधान दिने भएपछि एक फेर अकबरले अलि अप्ठ्यारो काम दिनु पर्यो भनेर बोलाएछन्। जसै बिरबल उनको अघि हाजिर भए अनि अकबरले आदेश दिएछन्, एउटा त्यस्तो वाक्य भन जसलाई सुखमा पर्दा दुःख लागोस्, दुःखमा पर्दा खुसी लागोस्। काम गाह्रो थियो। एउटै वाक्यले खुसी र दुःखको दोहोरो अर्थ कसरी बोल्न सक्छ? कसरी तयार गर्ने त्यस्तो वाक्य? साँच्चै काम गाह्रो नै त थियो। तर हवस् भनेर बिरबल त्यहाँबाट फर्किएछन्। राजालाई विश्वास थियो कि बिरबलले त्यस्तो वाक्य बनाउनै सक्दैनन्। त्यसैले अब बिरबल केही दिन दरबार आउने छैनन् र धेरै पछि आफ्नो असफलता सुनाउन आइपुग्नेछन् र माफी माग्दै मैले सकिन भन्नेछन् भन्ने सोचेका थिए अकबरले। तर ठिक विपरीत बिरबल त भोलिपल्टै दरबारमा हाजिर भए र राजाको अगाडि उभिएर आफूले त्यो वाक्य तयार गरेको बताए। राजा छक्क परे र त्यो वाक्य सुनाउन भने। बिरबलले सुनाए त्यो वाक्य, जुन वाक्य सुखमा पर्दा दुःख लाग्ने र दुःखमा पर्दा खुसी लाग्ने हुनुपर्ने थियो। त्यो वाक्य थियो पनि त्यस्तै। त्यो वाक्यमा बिरबलले लेखेका थिए, यो समय पनि त बितेर जान्छ। हो, त्यही लेखेका थिए उनले, यो समय पनि त बितेर जान्छ। दुःखमा परेको बेला यो समय पनि त बितेर जान्छ भन्ने पर्दा खुसी लाग्थ्यो। भोलि सुख त मिलिहाल्ने रहेछ नि, यो दुःख त हटिहाल्छ नि एक दिन भनेर। अनि खुसीमा भएको बेला यो समय पनि त बितेर जान्छ भन्ने पर्दा दुःख लाग्थ्यो। भोलि यो खुसी गइहाल्छ अनि त फेरि दुःखै त आउने हो नि भनेर। मैले यो कथा किन जोडे भने जब जब तिम्रा यादहरूले आज जस्तै गरी बेसरी दुखाउँछ मन, हो त्यति नै बेला बिरबलको त्यही वाक्य सम्झिन्छु म, यो समय पनि त बितेर जान्छ। तर खै अझै बितेन यो समय, तिमीलाई सधैँ सम्झिरहने समय सधैँ बसिरह्यो मसँगै। पीरहरू व्यथाहरू नसहेको कहाँ हो र, कति पीडा आँसु बनी नगएको कहाँ हो र।
पीरहरू व्यथाहरू नसहेको कहाँ हो र, कति पीडा आँसु बनी नगएको कहाँ हो र। भेट्नेहरू सबै सोध्छन् किन तिमी यति उदास, हाँस्ने रहर मलाई पनि नभएको कहाँ हो र। जिन्दगीमा निकै ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। जिन्दगीमा निकै ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। जब तिमी टाढा भयौ नाता टुटाएर, जब तिमी टाढा भयौ नाता टुटाएर। जिन्दगीमा निकै ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। जब तिमी टाढा भयौ नाता टुटाएर, तिमीलाई नै सम्झिरहने बानी परेको छ। कहिलेकाहीँ माया पनि क्षति बनेर आउँछ, आफैलाई तोडी जाने दुर्गति बनेर आउँछ। हो त्यति बेला सुन्नुहोस् बहकिने मन, मलहम बनेर आउँछ, ओखती बनेर आउँछ। खुसी थोरै आँसु धेरै, पीर छ आज पनि, पारी भोला वारी महावीर छ आज पनि। कुनै दिन मनमा बसेर पनि फेरि मनभन्दा पर पुगेको मान्छेलाई सम्झाइदिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छुटेर बस्ने तपाईँ, कतै छोडेर जाने तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। चिसो रातमा चिसै ओढेर तपाईँको छेउमा बस्न आइपुगे भोला तिमिल्सिनासँगै। मन तपाईँको केही बेर समाउनु पनि छ, एकैछिनमा धेरै माया लाउनु पनि छ। के छ सन्चो बिसन्चो सोधिरहँदा जसो तसो तपाईँलाई बहकाउनु पनि छ। नमस्कार, स्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। थाहा संसार नेटवर्क मार्फत देशभरिका 120 लगभग यति रेडियोबाट एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। विभिन्न अनलाइनहरूबाट पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अनि कार्यक्रम सकिसकेपछि मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानलमा पनि कार्यक्रम हामी राख्छौँ, त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन र साहित्यको मुक्तक विधालाई हामीले सँगै लिएर अघि बढिरहेका छौँ। एउटा विषय लिएर आउने गर्छौँ कार्यक्रममा। त्यो विषयमा तपाईँले आफ्नो विचार र एउटा मुक्तक लिएर फोन गर्नुपर्ने हुन्छ। महिला साथीहरू 01426808003 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। अनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर 01426808003 अथवा 014277279, जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। आजको विषय चाहिँ के छ भने हामी सबै सोच्छौँ जसले प्रेम सम्बन्ध तोड्यो त्यो दोषी हो, त्यो गलत हो, उसले धोका दियो, यस्ता यस्ता कुरा सोच्छौँ अनि उसलाई अनेक आरोपहरू लगाउँछौँ, गाली गलौज गर्छौँ। तर त्यति विधि लगावले सुरु गरेको प्रेम सम्बन्ध किन अन्त्य गर्छ होला कोही? आज यो अलिकति अर्को एङ्गलबाट चाहिँ सोचौँ न भन्ने लाग्यो। प्रेम सम्बन्ध किन तोड्छ होला कसैले? किनकि त्यो सुरु गर्दाखेरि त्यति विधि लगाव हुन्छ, समर्पण हुन्छ, आत्मीयता हुन्छ, त्यो सम्बन्धको गहिराई त्यतिसम्म हुन्छ। तर त्यति धेरै त्यागले सुरु गरेको प्रेम सम्बन्ध पनि त्यो तोड्ने ठाउँमा किन पुग्छ होला मान्छे? महिला साथीहरू 01426808003 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, तर आउँदाखेरि आजको विषयमा विचार र एउटा मुक्तक चाहिँ लिएर आउनुहोला। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म घ्याम्रे गाउँपालिका 2 सिन्धुलीबाट बिर्ख वाइबा।
ए वृक्षजी, आजको विषयमा तपाईँको विचार के छ?
आजको विषयमा भन्नुपर्दा चाहिँ खासमा चाहिँ त्यो सम्बन्ध तोड्नुको कारण चाहिँ धेरै कारण हुन्छन्। जस्तो पहिला जुन वर्तमानमा जे सोचेको थियो पछि गएर चाहिँ ती उल्झनहरू आफूले पछि आइपर्ने समस्याहरू, पछि आइपर्ने उल्झनहरू चाहिँ उनीहरूले पहिल्यै नसोचेको कारण।
जस्तै कस्तो उल्झन, कस्तो सुरुमा नसोच्ने पछि आइपर्ने उल्झन?
प्यार माया गरिरहँदाखेरि चाहिँ अब ज्यानै दिने कुराहरू गर्छन्, अनि पछि अनि समाजबाट विभिन्न बाधाहरू आउँछन् होइन, अनि परिवारबाट त्यस्तै प्रेसरहरू होलान्, अनि पछि माया गर्दा गर्दै अनि एक अर्का बिच शङ्का उपशङ्काहरू त्यस्तो समस्याहरूले गर्दाखेरि चाहिँ अनि प्रेम सम्बन्ध टुङ्गिन्छ जस्तो लाग्छ।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
यदि लाग्दैन भने भार मुटु झिकेर दिउँला, गरेर हृदयदेखि प्यार मुटु झिकेर दिउँला। यदि लाग्दैन भने भार मुटु झिकेर दिउँला, गरेर हृदयदेखि प्यार मुटु झिकेर दिउँला। अह मलाई ओइलिएर जाने फुल मनै पर्दैन, अह मलाई ओइलिएर जाने फुल मनै पर्दैन, बरु दिनु परे उपहार मुटु झिकेर दिउँला। यदि लाग्दैन भने प्यार, यदि लाग्दैन भने भार मुटु झिकेर दिउँला, गरेर हृदयदेखि प्यार मुटु झिकेर दिउँला।
धेरै हुन्छन् मुटु झिकेर दिन्छु भन्नेहरू, धेरै हुन्छन् मुटु झिकेर दिन्छु भन्नेहरू, दिए लौ त लौ म पनि लिन्छु भन्नेहरू। धेरै हुन्छन् मुटु यसरी झिकेर दिन्छु भन्नेहरू, दिए लौ त लौ म पनि लिन्छु भन्नेहरू। यो माया प्रेमको मामलामा त्यति सजिलो पनि छैन, यो माया प्रेमको मामलामा त्यति सजिलो पनि छैन। कोही कोही त आउँछन् मुटु पाए किन्छु भन्नेहरू, कोही त आउँछन् मुटु पाए किन्छु भन्नेहरू। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन। बहकिने मन हामीले युट्युबमा मुक्त कम्पिटिसन सुरु गरेका छौँ महिनाभरिको लागि त्यो हुन्छ त्यो। र यो महिनाको विषय चाहिँ अन्तर्जातीय विवाहसँग सम्बन्धित विषय छ। त्यो चाहिँ आज कोही साथीहरू पहिलोपटक कार्यक्रम सुनिरहनु भएको छ भने यो रेडियो कार्यक्रमसँगै युट्युबमा भएको कम्पिटिसन हो है। त्यो चाहिँ महिनाभरि चल्ने कम्पिटिसन जुन युट्युब च्यानल मेरो आफ्नै नाममा रहेको छ, MAHABIR Mahabir एक स्पेस BISHWAKARMA Vishwakarma. यो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएपछि त्यहाँ हामीले हरेक महिना पहिलो हप्ता चाहिँ यो विषयमा मुक्तक लेखेर पोस्ट गर्नुहोला भनेर भिडियो राख्छौँ। त्यो एकछिनपछि म बहकिने मनको फेसबुक पेजमा पनि त्यो पोस्ट गरौँला त्यो भिडियो। अनि त्यही युट्युबकै भिडियोकै मुनि एकजनाले एउटा मुक्तक महिनाको 15 गतेसम्म पठाउनु पर्ने हुन्छ। त्यसरी मुक्तक पठाउनु भएपछि हामी टप 15 मुक्तक छनौट गरेर अर्को भिडियो तयार गरेर त्यही युट्युब च्यानलमा राख्छौँ र बाँकी महिनाको बाँकी 15 दिन या 13 दिन कति हुन्छ त्यो दिनमा चाहिँ भोटिङ गरेर भोटिङको आधारले पहिलो, दोस्रो, तेस्रो छुट्याउँछौँ र उहाँहरूसँग कार्यक्रम बहकिने मनमा एक श्रृङ्खला उहाँहरूको जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। यो फागुन महिनाको 15 गतेसम्म तपाईँले मुक्तक पोस्ट गर्नुपर्ने विषय चाहिँ अन्तर्जातीय विवाह हो, किनकि यो बहकिने मन युट्युब मुक्तक कम्पिटिसनमा चाहिँ हामी सामाजिक विषयमा साथीहरूलाई मुक्तक लेख्न प्रेरित गरिरहेका छौँ। कार्यक्रम बहकिने मनमा ट्विटरबाट पनि मुक्तक रहने गर्छ। ट्विटरमा मेरो आफ्नै ट्विटर ह्यान्डल छ @MAHABIR अनि विश्वकर्माको छोटो BSWKRMA। तपाईँले मुक्तक लेखेर मेन्सन गरिदिनु भए पनि हुन्छ, नत्र बिहिबार या शुक्रबारतिर मैले त्यहाँ ट्विट गरेको हुन्छु, त्यसमै रिप्लाईमा तपाईँले मुक्तक लेख्नु भए हुन्छ। ट्विटरबाट एउटा मुक्तक लिएर आउँछौँ, त्यो यतिखेर म वाचन गर्छु। फेसबुकको टप 6 मुक्तक एकछिनपछि जोड्छु। यति बेला चाहिँ ट्विटरबाट यो मुक्तक हो रमेश पोखरेल अनुराग, रेसुङ्गा नगरपालिका 6 गुल्मी, हाल रूपन्देहीका साथीको। फाट्यो मन अब बिस्तारै सिउने कोसिस गर्छु, विष भए नि अमृत सम्झी पिउने कोसिस गर्छु। फाट्यो मन अब बिस्तारै सिउने कोसिस गर्छु, विष भए नि अमृत सम्झी पिउने कोसिस गर्छु। भएको एउटा मुटु पनि चुडी लग्यो निष्ठुरीले, बिना मुटु यो संसारमा जिउने कोसिस गर्छु, बिना मुटु यो संसारमा जिउने कोसिस गर्छु। आजको विषय हामी कार्यक्रममा कुरा गरिरहेका छौँ कि हामी सबै सोच्छौँ जसले प्रेम सम्बन्ध तोड्यो त्यो दोषी हो अनि उसलाई अनेक आरोपहरू लगाउँछौँ, गाली गलोज गर्छौँ। तर त्यति विधि लगावले सुरु गरेको प्रेम सम्बन्ध किन अन्त्य गर्छ होला कोही? यो विषय हो आज। तपाईँ आफ्नो विचार र एउटा मुक्तक सहित महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,46,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यो पेजमा प्राप्त भएका केही विचारहरू म यतिखेर अघि सार्छु। तुलसी विशीले लेख्नु भएको छ, मनदेखि गरिएको प्रेममा कहिले धोका हुँदैन, चाहे त्यसको विपक्षमा परिवार र समाज नै किन नआओस्। धोका त्यो प्रेममा हुन्छ जुनमा सौन्दर्य हेरेर सम्बन्ध गाँसिएको हुन्छ अनि छुट्टिने बहाना स्वरूप आउँछन् परिवार, समाज र बाध्यताहरू। अनुराग हुकुमको विचार छ, दुनियाँ एकदमै स्वार्थी भएको छ अचेल, हिरा पाएपछि सुनलाई बिर्सनेको कमी छैन यो संसारमा, त्यसैले होला सायद अर्को पाएपछि पहिलो प्रेमी अथवा प्रेमिकासँग सम्बन्ध अन्त्य गर्छन्। सीता अधिकारीले लेख्नु भएको छ, बाध्यता हुन सक्छ नि ठुलै, अनि माया लागि लागि पनि छोड्न बाध्य हुन्छन् होला, सायद फ्यामिलीले नै बाध्य पार्छन् होला भनेर लेख्नु भएको छ। रोसिल कञ्चन तामाङको विचार छ, कुनै कुनै सम्बन्ध यदि प्रगाढ भए तापनि समाजका रूढिवादी विचारका कारण पनि अन्त्य हुन्छन्। यमुना गिरी लेख्नुहुन्छ, केही सम्बन्धहरू सुरुमा एट्र्याक्सनदेखि सुरु हुन्छन् र बिस्तारै मायामा परिवर्तन हुन्छन्। हो, त्यस्तै सम्बन्धहरू सुरुमा केही नसोचेर लगाइन्छ, जब बिहेको कुरा चल्छ त्यति बेला सबैको कुरा सुनिन्छ र मान्छेको विचार पनि बिस्तारै परिवर्तन हुन्छ अनि अन्तत सम्बन्ध तोड्छ जस्तो लाग्छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँको विचार सुन्छौँ। हेलो हेलो।
युवा देशमा रोजगार नपाएर विदेश हिँड्छन्, युवा देशमा रोजगार नपाएर, देशमा बस्ने कुनै आधार नपाएर विदेश हिँड्छन्, युवा देशमा रोजगार नपाएर। बस्ने मन त हुन्छ नि सबैलाई परिवारसँगै, बस्ने मन त हुन्छ नि सबैलाई परिवारसँगै, हरेक दिनमा आनन्दसँग बस्ने संसार नपाएर विदेश हिँड्छन् युवा रोजगार नपाएर, देशमा बस्ने कुनै आधार नपाएर, देशमा बस्ने कुनै आधार नपाएर।
देशमा सबैलाई रोजगार भए गजब हुन्थ्यो, देशमा सबैलाई रोजगार भए गजब हुन्थ्यो, यही हाँस्न बाँच्न पाउने आधार भए गजब हुन्थ्यो। देशमा सबैलाई रोजगार भए गजब हुन्थ्यो, यही हाँस्न बाँच्न पाउने आधार भए गजब हुन्थ्यो। परिवारसँगै यही हुँदा सुख दुःख बाँड्न पाउँथे, एक आपसमा अगाध त्यो प्यार भए गजब हुन्थ्यो, एक आपसमा अगाध त्यो प्यार भए गजब हुन्थ्यो। नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सल्यानबाट पूर्णिमा जीसी।
पूर्णिमा भन्नुभयो?
हजुर हजुर।
हो पूर्णिमाजी, आजको विषयमा के भन्नुहुन्छ तपाईँ?
विषयवस्तु एकपटक भनिदिनु त।
सकेसम्म कार्यक्रम सुनेरै फोन गर्नुहोला है। तपाईँले विषयवस्तु एकचोटि भनिरहँदा पटक पटक भनिरहेको हुन्छौँ हामी, अर्को साथीको चाहिँ टाइम फेरि तपाईँले खाइदिनुहुन्छ कि। र विषय चाहिँ के हो भने हामी सबै सोध्छौँ जसले प्रेम सम्बन्ध तोड्यो त्यो दोषी हो, त्यो गलत हो, उसले धोका दियो यस्तो भनेर। तर सुरुमा त्यति विधि लगावले सुरु गरेको प्रेम सम्बन्ध किन अन्त्य गर्छ होला कोही, कारण के हुन्छन् होला भनेर। सम्बन्ध काटियो। अलिकति नराम्रो, अलिकति नमिठो, अलिकति छोचो सुनिन सक्छु म, तर फेरि पनि भन्नै पर्छ, किनकि सबै साथीहरूको कुरा नै यही हुन्छ होला जस्तो लाग्छ मलाई रेडियो सुनिरहँदा, कि विषय त सुनेर फोन गर्नुपर्छ नि भन्ने तपाईँहरूले सोच्नुहुन्छ होला भनेर मैले गेस गरेर भनेको, त्यो तपाईँहरूकै कुरा हुन्छ कि भनेर है। साताको 6 मुक्तक हामीले फेसबुक पेजबाट लिन्छौँ, जसमा धेरै साथीहरूले सहभागिता जनाउनु भएको हुन्छ। 6वटा मात्रै मुक्तक लिएर आउनुपर्ने कारण हुन्छ अनि धेरै साथीहरूको मुक्तक नपर्ने स्वाभाविक हो। त्यसपछि मैले अगाध अगाध गाली खान्छु, धेरै धेरै गाली खान्छु। कति साथीहरू लेखेको मैले यहाँ देखिरहेको छु, कसैले रिप्लाई नगरी पनि लेख्नु भएको हुन्छ, यो के अरे नातावाद कृपावाद हुँदो रहेछ, त्यसैले अब म मुक्तक पठाउन छोडेँ भने कतिले मैले पहिलेदेखि पठाउन छोडिसकेको भन्नुहुन्छ, कसैले चाहिँ घुस खाएर मुक्तक छान्छ क्या पनि भन्नुहुन्छ होइन। आवेश हो यो सबै, तैपनि चसक्क सुन्दा त नमजा त लाग्छ नै, किनकि यति सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म सेलेक्ट गरिएको हुन्छ मुक्तक, तर फेरि त्यो आरोप प्रत्यारोपहरू चाहिँ आइरहन्छन्। तैपनि ठिकै छ, चासो सबैको भएर नै हो यो भन्ने चाहिँ लाग्छ। धेरै साथीहरूले तपाईँ भन्नुहुन्छ सधैँ नयाँ विषयको मुक्तक छनौट गर्ने भनेर, तर पुरानै विषयको मुक्तक छनौट गर्नुहुन्छ भन्नुहुन्छ। त्यसमा चाहिँ पहिलो कुरा चाहिँ आएकै मुक्तकहरूबाट हो छनौट गर्ने। अब मुक्तक नै त्यस्तो आउँदैन त के गर्ने, किनकि जस्तो छनौटमा पर्यो अरूले पनि त्यस्तै त्यस्तै लेखिरहनु भएको हुन्छ। एउटा कारण त्यो हो। दोस्रो कारण भनेको चाहिँ मुक्तक नयाँ विषय मात्रै भएर भएन नि त, त्यसको त प्रस्तुति शैली, त्यसको मिठास पनि ठिक हुन पर्यो, सबै कुरा मिल्न पर्यो नि, विषय मात्रै उठाएर भएन। अर्को तेस्रो कुरा चाहिँ नयाँ धारको नयाँ तरिकाले लेखेको मुक्तकहरू पनि कार्यक्रममा छनौट चाहिँ भइरहेका हुन्छन् है। तपाईँहरूले अलि त्यति ध्यान नदिएको हो कि भन्ने लाग्यो मलाई केही साथीहरूको कमेन्ट हेर्दा चाहिँ। जस्तै आज टप 6 मा परेको मुक्तकमा पनि मैले अब वाचन गर्ने तीनवटा मुक्तक चाहिँ अलि फरक धारकै छ, म वाचन गर्छु। पहिलो नम्बरमा नगेन्द्र न्यौपाने गौरादह झापाका साथीको मुक्तक। औकात भुलिदियो, आफ्नो सीमा भुलिदियो, को आवश्यक थियो जिन्दगीमा भुलिदियो। औकात भुलिदियो, आफ्नो सीमा भुलिदियो, को आवश्यक थियो जिन्दगीमा भुलिदियो। आफ्नै संघर्षले अग्लिएको हुँ भन्दै चुचुरोले कति सजिलोसँग फेदको महिमा भुलिदियो, कति सजिलोसँग फेदको महिमा भुलिदियो। अर्को मुक्तक माधव आचार्य सिस्ने खोला दाङका हुनुहुन्छ। मै हुँ तेरो यार भनी हुलाकी बन्दियो, सोचे मुटु नै झिकिदिने साथी बन्दियो। मै हुँ तेरो यार भनी हुलाकी बन्दियो, सोचे मुटु नै झिकिदिने साथी बन्दियो। अवसर जुटाई उनलाई आफ्नो बसमा पारेछ, आफ्नै ठानेको मान्छे नै घाती बन्दियो, आफ्नै ठानेको मान्छे नै घाती बन्दियो। बहकिने मनमा प्राप्त भएका मध्ये एकदमै फरक मुक्तक यो हो। म अरू साथीहरूलाई पनि यस्तै फरक विषयको उठान गर्नलाई चाहिँ म तपाईँहरूलाई इन्करेज गर्छु, किनकि यो मुक्तक चाहिँ के विषयमा छ भन्दा जो साथीलाई चाहिँ विश्वास गरेर मै हुँ तेरो यार भनी हुलाकी बन्दियो, कि जसलाई चिठीपत्र आदान प्रदान गर्ने साथी बनाइदिएको थियो उसैले पछि आफ्नो प्रेमी अथवा प्रेमिकालाई चाहिँ उसैले चाहिँ फसाइदियो भन्ने अर्थमा लेखिएको मुक्तक हो यो। यस्तो परिस्थिति हाम्रो जिन्दगीमा धेरै हुन्छन्, तर हामी लेख्न चाहिँ खालि एकै खाले मात्रै लेखिरहेका छौँ। त्यसैले परिस्थिति चाहिँ त्यो फाइन्ड आउट, त्यो पत्ता लगाउनेतर्फ केही परिश्रम गरौँ। अर्को मुक्तक सुमनराज पौडेल पोखराका हुनुहुन्छ। थाहा छैन किन यति धेरै माया लाग्छ, जति टाढा भए पनि तेरै माया लाग्छ। थाहा छैन किन यति धेरै माया लाग्छ, जति टाढा भए पनि तेरै माया लाग्छ। रुँदै थिइस् सपनीमा बाटो छेकी छेकी, कि त तँलाई पनि अझै मेरै माया लाग्छ, कि त तँलाई पनि अझै मेरै माया लाग्छ। टप 3 मुक्तक पढेँ, अझै तीनवटा बाँकी छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ यतिखेर? हेलो।
हजुर, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म कीर्तिपुर काठमाडौँबाट हेमन्त सरोवर साउद।
तीर्थ गुरुङ भन्नुभएको नाम?
हजुर, होइन, हेमन्त सरोवर साउद, म कीर्तिपुर।
ए, कीर्तिपुर भन्नुभएको, म त तीर्थ गुरुङ भने। हेमन्तजी, आजको विषयमा तपाईँको विचार के छ?
हजुर, आजको विषयमा मेरो विचार भन्दाखेरि जो मनबाट लगाएको माया हुन्छ नि त्यो मस्तिष्कमा गएर त्यसलाई विश्लेषण गर्छन्, के फाइदा के फाइदा बेफाइदा भनेर सोध्छन्, अनि त्यसबाट सम्बन्ध टुट्छ जस्तो लाग्छ मलाई।
हो, मस्तिष्कमा गएर त्यसलाई क्यालकुलेसन गर्न थाल्छन् भनेपछि मस्तिष्कमा त्यो प्रेम पुग्दाखेरि चाहिँ के कुराहरू त्यहाँ प्रधान हुन्छ जुन कुराले गर्दा मस्तिष्कले चाहिँ होइन है अब हुँदैन, अब छुट्टिनुपर्छ भन्छ होला? के हुन्छ होला कारण त्यहाँ?
अब त्यसमा मैले उसलाई कुन तरिकाले माया गरेँ अथवा त्यसमा फाइदा बेफाइदा कुराहरू हेर्छन् जस्तो लाग्छ। स्वार्थ जस्तो कि उसँग पैसा, हरेक कुराहरू, औकात, जात अर्थात् पैसा, उसको फ्यामिली ब्याकग्राउन्ड जस्तै इत्यादि कुराहरू हेरेर चाहिँ पछि त्यो सम्बन्ध टुट्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ। मैबाट टाढा जाने बहाना खोज्दैछ रे उ त, मैबाट टाढा खोज्दैछ रे उ त, खबर पाए के गरौँ कसो गरौँ सोध्दैछ रे उ त। यो कस्तो खबर पो सुनाए आकाशै खस्ने गरी, अर्कै सहरिया धनी धन्ने वर रोज्दैछ रे उ त, अर्कै सहरिया धनी धन्ने वर रोज्दैछ रे उ त।
स्वार्थी भएपछि मान्छे संसार यस्तै हुन सक्छ, स्वार्थी भएपछि मान्छे संसार यस्तै हुन सक्छ, उनीहरू नै अटाउने फेरि आधार यस्तै हुन सक्छ। स्वार्थी भएपछि मान्छे संसार यस्तै हुन सक्छ, उनीहरू नै अटाउने फेरि आधार यस्तै हुन सक्छ। तपाईँ हामी पो प्रेमको कुरा यति मजाले गर्छौँ, तपाईँ हामी पो प्रेमको कुरा यति मजाले गर्छौँ, कसैलाई त व्यापारको लेनदेन विचार यस्तै हुन सक्छ, कतिलाई त व्यापारको लेनदेन विचार यस्तै हुन सक्छ।
वाह।
नमस्कार, छुट्टिन्छ। हस्, नमस्ते। हस्, हेमन्तजी कीर्तिपुरबाट हुनुहुन्थ्यो, काठमाडौँबाट। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। सिसा वारीपट्टि म छु महावीर विश्वकर्मा, पारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ। सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा थाहा सञ्चार नेटवर्क मार्फत यो कार्यक्रम आउँछ अनि देशभरिका 120वटा लगभग यति रेडियोबाट एकैसाथ प्रसारण हुन्छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। प्रेमसँग सम्बन्धित एउटा विषय लिएर आउने गर्छौँ। त्यसपछि तपाईँले फोनमा आएर आफ्नो विचार राख्नुपर्ने हुन्छ, त्यो विषयमा एउटा मुक्तक सुनाउनु पर्ने हुन्छ। मुक्तकको जवाफ जेनतेन फर्काउने प्रयत्न म गर्छु। आज चाहिँ हामीले लिएर आएको विषय चाहिँ के हो भने प्रेम सम्बन्ध छुटिरहँदाखेरि हामी छुट्ने बित्तिकै जसले अब चाहिँ हामी यो बिन्दुबाट अगाडि बढ्न सक्दैनौँ भनेर निर्णय सुनाउँछ, ऊ व्यक्तिलाई दोषी मात्र हामी देख्छौँ सधैँ, होइन? कहिलेकाहीँ अरू कारण त्यस्ता हुन्छन् कि उसले त्यति धेरै माया गरेको मान्छेलाई मन नहुँदा नहुँदै पनि छोड्नु परेको होस्? किन के हुन्छन् होला त्यस्तो कारण? अलिकति अर्को एङ्गलबाट हेर्न खोजेको आज चाहिँ कि प्रेम निरपेक्ष चिज होइन। प्रेमलाई यो समाजका धेरै कुराहरूले प्रभाव पार्छ र ती कुराहरूमा लड्न सक्ने आँट सबैको हुन्छ भन्न सकिँदैन। प्रेम मात्रै हुँदाखेरि त्यति ठुला ठुला विषयहरूमा त्यति ध्यान जाँदैन, उसले ओके भनिदिए भइ त गयो भनिन्छ। तर प्रेमलाई जब विवाहसम्म पुर्याउने ध्येयले अघि बढिन्छ त्यति बेला केही अप्ठ्याराहरू आउँछन् र ती अप्ठ्याराहरूसँग सबै मान्छे जुझ्न सक्छन् भन्ने हुँदैन। त्यति बेला यसरी टुक्रिन पुग्छ केही सम्बन्धहरू। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि म अघि सार्छु। सन्दीप अवस्थी पहलवानपुर कैलालीका हुनुहुन्छ। छ प्रश्न एक महान म सोचिरहेछु, हुन्छ हुँदैन समाधान म सोचिरहेछु। छ प्रश्न एक महान म सोचिरहेछु, हुन्छ हुँदैन समाधान म सोचिरहेछु। सादा पत्थरलाई रङ्ग्याएर राखेपछि कसरी हुन्छ भगवान म सोचिरहेछु, कसरी हुन्छ भगवान म सोचिरहेछु। अर्को मुक्तक उमेश चन्द रुकुमका हुनुहुन्छ। पढ्नै पर्थ्यो र किताबै बुझ्नु पर्ने थियो, बुझ्न सकिएनछ बाबै बुझ्नु पर्ने थियो। पढ्नै पर्थ्यो र किताबै बुझ्नु पर्ने थियो, बुझ्न सकिएनछ बाबै बुझ्नु पर्ने थियो। यसरी म घर न घाटको हुन्छु भन्ने कुरा माया लगाउनु अगावै बुझ्नु पर्ने थियो, माया लगाउनु अगावै बुझ्नु पर्ने थियो। र अन्तिम मुक्तक यो साताको सुभाष थापा मगर खोटाङ बजारका हुनुहुन्छ। भन्न लाग्दैन सरम लाग्दैन लाज गइरहेको छ, गइरहेको हुन्छ। भन्न लाग्दैन सरम लाग्दैन लाज गइरहेको हुन्छ, छोडेर हाम्रो सुन्दर गाउँ समाज गइरहेको हुन्छ। भन्न लाग्दैन सरम लाग्दैन लाज गइरहेको हुन्छ, छोडेर हाम्रो सुन्दर गाउँ समाज गइरहेको हुन्छ। रोजगारको कहिल्यै कमी नभएको मेरो देशबाट बोकेर कैयौँ युवाहरू हवाईजहाज गइरहेको हुन्छ, बोकेर कैयौँ युवाहरू हवाईजहाज गइरहेको हुन्छ। यति साताको 6 मुक्तक फेसबुकबाट। र आज फेसबुक र ट्विटरबाट जो साथीहरूको मुक्तक वाचन भयो उहाँहरूले चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषयमा फेसबुकमै धेरै विचारहरू तपाईँले त्यहीँ पढ्न पाउनुहुन्छ। बहकिने मनको फेसबुकमा चाहिँ त्यही 1,46,000 भन्दा बढी लाइक भएको पेज छ, त्यो मात्रै हो। अरू बहकिने मन नामबाट फेसबुकमा अरू केही पनि छैन है, तपाईँहरू नझुक्किने होला। र त्यहाँ अरू विचार पढ्न पाउनुहुन्छ, अरू थुप्रै मुक्तक त्यहाँ पढ्न पाउनुहुन्छ। लोकेश धामीले आजको विषयमा लेख्नु भएको छ, प्रेम सम्बन्ध गाँस्नु अघि न प्रेमिकाले सोध्छ न त प्रेमीले नै। जब सम्बन्ध गाँसियो अनि जातभातदेखि लिएर समाजसँगको सम्बन्ध बिग्रने डरले धेरै सम्बन्धहरू अन्त्य हुन्छन् कि जस्तो लाग्छ। रञ्जना शाहीको विचार छ, कति प्रेम बाध्यताले अन्त्य गर्छन् त कति प्रेम शङ्का देखासेकी आर्थिक अवस्था, पारिवारिक र जातीय विभेदले अन्त्य हुन्छ भनेर लेख्नु भएको छ। फोन सम्पर्कमा अन्तिम साथी हुनुहुन्छ। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कैलाली धनगढीदेखि केशव चलाउनु बोल्दा दाइ।
अन्त्यमा हुनुहुन्छ, म अरू कुरा गर्दिनँ, तपाईँको विचार नै राख्नुहोस् न।
दाइ, जसले दिमाग आफ्नो मनदेखि नै गरेको साँचो प्रेम हुन्छ नि, त्यो प्रेम कहिले छुट्न सक्दैन दाइ। आजभोलिको युगमा चाहिँ एट्र्याक्सन र मान्छेले रूप हेरेर लभ गर्ने गर्छ, त्यो चाहिँ बहानाको रूपमा पछि गएर धेरै मान्छेहरू आउँछन् कि दाइ, उसमा समस्याहरू जस्तो बढ्छन् उनीहरूले।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
तिमीले पनि कतै माया लाए जस्तो छ, तिमीले पनि कतै माया लाए जस्तो छ, अनि माया काटी बाचा कसम पनि खाए जस्तो छ। खै किन मैले आज अर्कै देख्दैछु तिम्रो स्वभाव, कतै मायामा तिमीले पनि धोका पाए जस्तो छ, कतै मायामा तिमीले पनि धोका पाए जस्तो छ। यति हो दाइ।
यसै गरी माया धेरै लाउनेहरू हुन्छन्, यसै गरी माया धेरै लाउनेहरू हुन्छन्, कतै प्रेम कतै धोका पाउनेहरू हुन्छन्। यसै गरी माया धेरै लाउनेहरू हुन्छन्, कतै प्रेम कतै धोका पाउनेहरू हुन्छन्। तपाईँले नै भन्नुभयो दुनियाँ जाली छ, तपाईँले नै भन्नुभयो दुनियाँ जाली छ। जब दुख्छ मन, मन दुखाउनेहरू हुन्छन्, जब दुख्छ मन, मन दुखाउनेहरू हुन्छन्। नमस्कार, छुट्टिन्छौँ ल। हस्। कार्यक्रमको करिब करिब अन्त अन्ततिर नै आइसक्यौँ। सन्तोष आचार्य शिशिरले लेख्नु भएको छ, प्रेम सम्बन्ध गाँस्नु अगाडि नै सोच्नुपर्ने कुरालाई सम्बन्ध स्थापित भइसकेपछि मात्र सोचिन्छ, जस्तो कि समाज, घर परिवार, रीतिरिवाज, चालचलन जस्ता अनेकौं कुराहरू। माया एउटा मात्र होइन, त्यसले नै सम्पूर्ण कुरालाई समेटेको हुन्छ। यिनै कुरालाई विचार नपुर्याई माया लगाउँदा पछि सम्बन्ध अन्त्य गर्न बाध्य हुन्छन् होला भनेर लेख्नु भएको छ। नमुना जोशीको विचार छ, परिस्थिति, बाध्यता, शङ्का, जातभात, धनी गरिब आदि प्रेम सम्बन्ध अन्त्य हुनका प्रमुख कारण हुन् भनेर।
रिता रेग्मी मगरको विचार छ, मान्छेले प्रेम सम्बन्ध मनबाट सुरु गरेको हुन्छ, जहाँ माया प्रेमको मात्र कुरा हुन्छ, मनले नै निर्णय लिइन्छ, फाइदा बेफाइदाको कुरा हुँदैन। सोही मायालाई विवाहमा परिणत गर्न चाहन्छन् अनि मस्तिष्कको निर्णय लिइन्छ, सामाजिक पक्ष, आर्थिक पक्ष हेरिन्छ र त्यसैले छुट्छ होला प्रेम सम्बन्धहरू भनेर। कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। फेरि पनि भन्छु, बहकिने मन युट्युब मुक्तक कम्पिटिसनको लागि यो महिनाको, यो फागुन महिनाको विषय चाहिँ अन्तर्जातीय विवाह छ। अन्तर्जातीय विवाहप्रतिको तपाईँको दृष्टिकोण के हो? यो अन्तर्जातीय विवाहले हाम्रो समाजमा झेलिरहेको समस्या के हो? त्यो समस्या समाधान गर्न के गर्नुपर्ने हो? या अरू यही विषयलाई ओर्काई फर्काई हेरेर तपाईँले कसरी हुन्छ, त्यो प्रति तपाईँले मुक्तकमा चाहिँ तपाईँको आफ्नो कुरा लेख्नुहोला। मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानल छ, MAHABIR एक स्पेस BISHWAKAR, याम्बे विश्वकर्मा। त्यो सब्सक्राइब गर्नुहोला र त्यहाँ छेउमा सब्सक्राइब गरेपछि घन्टी जस्तो एउटा चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। त्यति भएपछि त्यहाँ आउने भिडियोहरूको बारेमा जानकारी तपाईँलाई आउँछ। यो युट्युब मुक्तक कम्पिटिसनसँग सम्बन्धित कुराहरू चाहिँ हामी फेसबुकमा त्यति नल्याउन पनि सक्छौँ है, त्यहीँ मात्र जानकारी हुनसक्छ, त्यसैले फेरि छुट्नुहोला भनेर। अर्को चाहिँ बहकिने मन सबै कार्यक्रम हामी यही च्यानलमा राख्छौँ। यति भने कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुभयो, जो पहिलो पटक सुन्नुभयो, जो सधैँ सुन्नुहुन्छ, जो अरू साथीलाई पनि सुन्नु है भन्नुहुन्छ, सबै सबैप्रति आभार व्यक्त गर्छु। विभिन्न रेडियोको टेक्निकल रुममा बस्नुहुने साथीहरूप्रति पनि एकदम कृतज्ञता। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भोला तिमल्सिनाप्रति हार्दिक धन्यवाद दिँदै म महावीर विश्वकर्मा पनि आजको विषय कि त्यति विधि लगावले सुरु गरेको प्रेम सम्बन्ध किन अन्त्य गर्छ होला कोही भन्ने विषयमा आफ्नो मुक्तकीय जवाफ राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। सँगै हिँड्दा हिँड्दै बीचमा छाडिदिन्छन् होला कति, छाडे पनि मनमा सधैँ राखिदिन्छन् होला कति। सँगै हिँड्दा हिँड्दै बीचमा छाडिदिन्छन् होला कति, छाडे पनि मनमा सधैँ राखिदिन्छन् होला कति। घर आउँछ, समाज आउँछ, अनि आउँछन् बाधा अनेक, लड्ने आँट नभइदिँदा टाढिदिन्छन् होला कति, लड्ने आँट नभइदिँदा टाढिदिन्छन् होला कति। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।